आज राति कन्फरेन्स लिगको फाइनल रियल बिट्स भर्सेस चेल्सी चाहिँ भिड्दैछन् होइन। एकदम बवाले खेल हुनेवाला छ। नेपाली समय 12 बजेर 45 मिनट, त्यसै गरी जापानको चाहिँ बिहान 4 बजे नै छ यो खेल, जहिले 4 बजे नै हुन्छ यस्तो खेलहरू होइन। र यिनीहरू दुइटाको रिसेन्टली पर्फर्मेन्स हेर्ने हो भने चेल्सीले लास्ट 5 खेलमा 4 जितेर एउटा चाहिँ हारेको थियो होइन। त्यसै गरी चेल्सी प्रिमियर लिगको टप 5मा फिनिस गरेर च्याम्पियन्स लिग पनि खेल्ने भइसकेको छ अर्को सिजनको लागि। धेरै धेरै बधाई छ चेल्सी फ्यानहरूलाई, किनभने चेल्सी फ्यानहरू धेरै वेटिङमा थिए। चेल्सी बबालै पावर हाउस टिम पनि हो, किनभने विगत केही समयदेखि खत्रै पैसा इन्भेस्ट गरिरहेको थियो, त्यही अनुसार चाहिँ यो सिजनमा चाहिँ परिणाम आयो। त्यसै गरी रियल बिट्स पनि जबदेखि एन्थोनीको इन्ट्री भयो नि रियल बिट्समा दामी पर्फर्मेन्स गरेको थियो र अन्तिम 5 खेलमा भने एक गेम पनि जित्न सकेको छैन, त्यो चाहिँ एकदम दुःख छ होइन, रियल बिट्स फ्यानको लागि। र आजको खेलमा चाहिँ एन्थोनीले बबालै खेल्न सक्छ, किनभने एन्थोनीलाई पनि धेरै पछि ब्राजिल टिममा चाहिँ कल्ड अप आएको छ। र आजको खेलको प्रिडिक्सन गर्नुपर्दा चेल्सीले इजी जित्छ होला जस्तो लाग्छ, किनभने चाहिँ चेल्सीमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ देखिरहेको छ। र आजको खेलको प्रिडिक्सन गर्नुपर्दा चाहिँ चेल्सी 3 र रियल बिट्स 1 हुनसक्छ, त्यो पनि रियल बिट्सबाट एन्थोनीको चाहिँ गोल आउन सक्छ है त। कमेन्ट गर्नुहोस् आजको खेल कुन चाहिँ टिमले जित्ला, रियल बिट्स यानि कि चेल्सी।